आजको भिडियोमा चाहिँ हामी शैक्षिक भ्रमण जाँदैछौँ। जोखिमपूर्ण। हेलो नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ। मेरो युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। साथीहरूलाई फेरि पनि आजको नयाँ भिडियोमा हामी नयाँ भिडियो लिएर आउँदैछौँ। आजको भिडियोमा चाहिँ हामी शैक्षिक भ्रमण जाँदैछौँ। कक्षा 11 र 12 को विद्यार्थीहरूको लागि शैक्षिक भ्रमण लग्ने हाम्रो परम्परा छ हरेक वर्ष। त्यही परम्परा अनुसार आज हामीले श्री यमुनानन्द नमुना माध्यमिक विद्यालय सेरिगाउँ पश्चिमका कक्षा 11 र 12 का सम्पूर्ण विद्यार्थीहरूलाई शैक्षिक भ्रमण लग्ने भन्ने निर्णय गरेका थियौँ। त्यही निर्णय अनुसार आज हामी विद्यार्थीहरूलाई अनि हामी चाहिँ हाम्रै जिल्लाको एउटा चर्चित दह स्यार्पु दह अथवा स्यार्पु ताल पनि भन्ने गरिन्छ। त्यहाँ चाहिँ हाम्रो स्यार्पु पर्यटन महोत्सव 2081 आजबाट भर्खरै उद्घाटन हुँदैछ। हामी त्यहाँ चाहिँ पर्यटनमा स्यार्पु पर्यटन महोत्सवमा विद्यार्थीहरूलाई सहभागी गराउने अनि शैक्षिक भ्रमण गराउने भनेर हामी सबैजना आज तयारीमा जुटेका छौँ। साथीहरू, भिडियोमा आज एकदमै सायद पक्कै रमाइलो हुनेवाला छ। यद्यपि मौसमले भने एकदमै च्यालेन्ज गरिरहेको छ हामीलाई। देख्न सक्नुहुन्छ हामी छाता ओढेर भिडियो खिच्दैछौँ। बिहानैदेखि पानी परिरहेको छ, थाहा छैन के हुन्छ। हेर्दै सकभर रमाइलो होस् भन्ने हाम्रो चाहना छ। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला है त।
हाम्रो मावि सेरी गाउँ, हजुर हाम्रो मावि सेरी गाउँ, अमर हाम्रो मावि सेरी गाउँ, हजुर हाम्रो मावि सेरी गाउँ। हाम्रो प्यारो स्कुल यमुना, हाम्रो सुन्दर मावि नमुना, हाम्रो प्यारो स्कुल यमुना, हाम्रो सुन्दर मावि नमुना। प्रगतिका पाइला चल्दै शिखर चुम्नेछौँ, पुर्खाको सपनालाई साकार पार्नेछौँ। हाम्रो प्यारो स्कुल यमुना, हाम्रो सुन्दर मावि।
सबभन्दा सुरुमा कल्पना म्याडम, अनि यतापट्टि ममता चन्द म्याम, यतापट्टि प्रज्वला पुन म्याम र यतापट्टि गणेशा म्याम, यतापट्टि मेरो छोरी, अनि यतापट्टि म। हामी चाहिँ आज शैक्षिक भ्रमणको लागि रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा रहेको कहाँ जाँदैछौँ अरे हामी? स्यार्पु ताल भन्ने ठाउँमा जाँदैछौँ। यो
हाम्रो प्यारो स्कुल
साथीहरूको यात्रा कस्तो भयो आज ल भनौँ त सबैजनाले अहिलेसम्म। मौसमले एकदम च्यालेन्ज गरिरहेको छ, रातिदेखि लगातार पानी परिरहेको छ, तैपनि हामीले चाहिँ मौसमको च्यालेन्जलाई पनि च्यालेन्ज नभनिकन कल्पना म्याडम नदेखिएको गुनासो गर्दै हुनुहुन्छ, त्यही भएर त देखाउँदैछु। कति 2 घन्टा लाग्यो हामीलाई? करिब 2 घन्टा होला होइन?
करिब 2 घन्टाको बसको यात्रा, 2.5 घन्टाको यात्रा, जोखिम मोल्दै कतै कतै कच्ची बाटो कतै पक्की बाटो यसो गरेर हामी बल्ल बल्ल महोत्सव स्थलमा पुगेका छौँ। तैपनि गाडीबाट ओर्लेका छैनौँ। बाहिर एकदम पानी परिरहेको छ, हिलो छ, त्यही भएर बाहिर निस्कन पनि मन लागिरहेको छैन। यद्यपि अब के के हुन्छ मेलाको रमाइलो अनि शैक्षिक भ्रमणको रमाइलो के के छ सबै तपाईँहरूलाई भिडियोमा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। हामी श्री यमुना नन्द नमुना माध्यमिक विद्यालयबाट शैक्षिक भ्रमण आएको टोली पानीले ब्याल बनाएको अवस्था। क्यामराम्यान म गएँ है उता। अब यही भयो हाम्रो आजको शैक्षिक भ्रमण। कोही यता कोही यता। म अब ताल देखाउँछु ताबाट। तिमीलाई देखाउने हो। ओइ मेरो छोरी ब्यागलाई त जाऊ न ल्याऊ, यसलाई एकचोटि हान। किन एकछिन पख, अलि म गएँ अब। आ छोरी म गएँ अब। खिच्ने त भने त्यो
सुरु भइगयो, उद्घाटन भएन, नाचहरू चाहिँ प्रस्तुत भइरहेछ।
शैक्षिक भ्रमण स्याहारको महोत्सवमा आएका मान्छेहरूको हालत यो छ। छाता ओढेर भिडियो बनाउनु परेको छ। मौसमलाई पनि आज यस्तो रिस उठेको छ नि, कस्तो थुक्न मन छ क्या आकाशमा। जाम। अब हाम्रो टिम फर्किँदैछ। हेलो, कोही छौ हाम्रो साथीहरू? अब हामी हिँड्यौँ है, कोही छुटाउन है, आइजाऊ। अब जाने है, यतैबाट जाने अरे, छिटो आऊ, गाडी उहाँ आउँछ अरे।
जाउँ अझ, जाउँ पारी फोटो खिच्नु ऊ त्यो टावरमा।
फुपू नमस्ते।
राम्रो थियो।
के राम्रो बुढेसकालको। हामी जान लाग्यो फुपू।
यताबाट
एकछिन त्यहाँ पारी जाने फोटो खिच्न, अनि फेरि गाडी त्यहाँ लिन आउँछ, त्यसबाट जाने। हजुर हजुर,
केही छँदै छैन त्यो गर्ने।
गयो त्यहाँ क्या झन्डा, झन्डा गयो क्या अगाडि, झन्डा अगाडि गइसके। श्री यमुनानन्द नमुना माध्यमिक विद्यालय सेर्गिया रुकुमको शैक्षिक भ्रमणको टोली स्याहारपु पर्यटन महोत्सवमा सहभागी भई अब चाहिँ हामी घर फर्किँदैछौँ। अहिले चाहिँ मौसम अलिक सफा छ, अघि हामीलाई दुःख दियो, ठिकै छ, जे होस् रमाइलो भइरहेछ। स्याहारपुतालको छेउमा स्टिक ल्याएको हुन्थ्यो, फेरि स्टिक परै छोडेको छु अहिले। ऊ यहाँ आएर किन आयो त भने त्यही त।
खुर्सानी खाए हो कि त्यस्तो
यहाँ यसलाई डोर्याउँछु क्या, डोर्याउँछु खाउँ।
मैले त हेर्ने जाने मानेको थिएँ।
म्यामले
अहिले पानी फाटी बेलो
यही बेला हो जाने, छिटो गएपछि अहिले पानी आउँछ अनि। कि म्याम मात्रै कि मम्मी मात्रै?
ढिलो नगर है, छिटो आऊ। यसैबाट गइजाने थाहा छैन। यसै जाने होइन र भने क्या।
त्यहाँबाट गएर आधी साँझ राति 8 बज्छ रे।
त्यही त।
खुर्सानी के गरी टोक्नु?
गाडीबाट क्या गाडी। ओ यता ल्याउ त गर्ने, अलि आउनु।
कान्छी।
अलि आउनु केटा आउनु।
के खान्छन् मान्छे?
यो त भएन है।
हामी दौडेर नि म त मस्तै खाइनँ।
उहाँलाई खुवाइदिनु त।
भैया यहीँ छ अहिले त।
हो त।
यो एउटा बट्टामा सुशीला म्याम जस्तै के बोकेर ल्याउनु पर्ने रहेछ। अझ त गाह्रो भयो।
कि देखाउँदै नदेखाउने, देखाएपछि।
यो होमस्टे होला।
होमस्टे रहेछ। सर
अगाडि हो, त्यहाँनिरबाट फर्किहाल्छ।
हाम्रो टिम त ऊ पारे, तिनीहरू त नडर्ने कुरो छैन।
यो हाम्रो मिनकुमारी 300 रुपियाँ आधा घन्टाको।
भोगले मर्या पनि छन् आज। ऐ म्यामको साइडमा देखाए एक शब्द हेलो त अरे। एक घन्टामा 200 वाला लाग्ने डुङ्गा दौड्या छ। ए आमा हो नि, यस्तो डर लाग्दोमा को चढ्ला हौ। ओ my God. आया। शैक्षिक भ्रमणको बारेमा सरको भनाइ के छ भन्ने कुरा आयो नि।
आऊ के छिटो।
ल है त
आजको शैक्षिक भ्रमण एकदमै उत्कृष्ट भएको छ, राम्रो भएको छ। सबै होइन विद्यार्थी भाइ बहिनीहरू, सर होइन सर म्याडमहरू सबै एकदमै होइन रमाइलो, एकदमै के अरे मनस्थितिमा छन्, एकदमै खुसी लागेको छ, सबै मिलेर आएका छौँ है।
हजुर, यसको लागि इन्चार्ज सरलाई धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब त भयो, चित बुझ्यो।
ओके भयो, चित्त बुझ्यो। हेलो, फोटो खिच्ने भइरहेछ, डिस्टर्ब है। छोरी अर्कालाई जिम्मा दिएर। ओहो ओ, संसारकै सबैभन्दा ठुलो राष्ट्रिय झन्डा भनेको। हजुर फेरि उता खिच्ने मान्छेलाई पनि त हुनु। छिटो आऊ। सब मोबाइल नठेलाउने कोही छैन। अब ल जाम है, ढिला हुन्छ। ल ल ल ल जाम है केटी, अब जाम, अब जाम, घर जानुपर्छ कि पर्दैन? 5 बजिसक्यो। ल जाम है,
अब हामी गइहाल्छ, अब यिनीहरूले
ल जाम जाम जाम। सुई फालिदेऊ तल, ल सुई तल फालिदेऊ त, सुई जा। ए अब जाने। यो छ हाम्रो हालत। जाम गयो हो।